साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ काँक्रा टिप्न आइरहेको छौँ, किनकि आज चाहिँ युनिसको हिजो मात्र एक्जाम सक्यो अनि आज चाहिँ टक्क छुट्टी छ भोलि पर्सिसम्म। अनि काँक्रा टिपेर चटपटे खाने भन्दैछ। सो हामी चाहिँ घरमै होममेड चटपटे एकदमै सिम्पल सादा जे जे छ त्यही त्यही टिप्न सक्दैन हौ युनिसले, खोइ म टिप्छु बरु। एक्सिडेन्ट हुन खोजिरहेको छ त। ल ल, यहाँ चाहिँ अब खोर्सानी कटिङ हुँदैछ। टक्क गाउँको खोटाङको खोर्सानी है यो चाहिँ पठाइदिनु भएको। आलु कटिङ
यसमा के रहनु सक्छ?
छैन, राम्रै छ। धेरै बर्खामा पानी परेको कारणले किरा पस्यो बा भनेको राम्रै रहेछ।
ठिक छ।
कस्तो मिठो बास्ना आउँछ क्या यसको चाहिँ, स्मेलै। गाउँको बिउ हो क्या यो, काठमाडौँतिरको होइन, यताको होइन, घरको बिउ रोपेको मिठो हुन्छ। काँक्रा कटिङ सरे।
भुइँमा पो खस्यो।
अब हाम्रो चाहिँ
भेजिटेबल्स भन्ने यति हो।
भेजिटेबल्स यति हो। यो निम्की हालौँ न, अनि हाम्रो चाहिँ भुन्जा धेरै हुन्छ लास्टमा चाहिँ।
अर्को सबै
खोर्सानी ए नुनहरू ल्याउ न युनिस।
पुग्छ होला नुन यो कि उनीहरूको पुरी त्यहाँ लगाएन भने
भेजिटेबल धेरै छ लाग्दैन नि।
कहाँ अलिकति डल्लै खुर्सानी,
तेल
चटपटा मसला,
भाइको एकदम सादा, नो कलर नो के भन्नु यसलाई, एकदमै
सस, त्यत्तिकै
होममेड हो क्या यो,
न धेरै चटपटे मसलाहरू।
एकदम सादा, नो स्पाइसी। स्पाइसीको नाममा खोर्सानी पिरो हुन्छ, त्यति हो। हरियो खोर्सानी हालेको छु। अब चाहिँ हाम्रो चाहिँ एकदम सिम्पल सादा स्वच्छ स्वादिष्ट, हेर्दा चाहिँ यस्तो देखे पनि मिठो चाहिँ छ है। टेस्ट गरिसक्यौँ, अब खानालाई रेडी, हामी खाँदैछौँ, खाएँ ल भन्दै।
First bite.
पैसा सकिन्छ है अनि।
मिठो छ है,
आउनु।
म पनि खाएँ।
त्यसमा थिच्यो भने आउँछ के?
कस्तो लाग्यो?
मिठो, लुकिङ सिम्पल बट मिठो।
त्यो कलर फुडसँगकोले त ढा धेरै, मेरो त ढाड दुखाउँछ,
छेउमा छ।
पेट नि दुख्छ त्यसले त।
हड्डी नै दुखाउँछ क्या मेरो त।
सो गाइस, आजको हाम्रो चटपटे यस्तै रह्यो। Bye bye.
Bye bye guys.